यो बङ्गलादेशको आन्दोलनपछि नेपालमा पनि उथलपुथल हुन्छ, भीषण आन्दोलन हुन्छ भन्थे, तपाईँहरू पनि भनिराख्नु भएको थियो, खोइ अस्तायो त निदाउनु भएन अब?
होइन, हामीले त्यस्तो भनेनौँ। हजुरकोमा हामीले अस्ति भनेका थियौँ बङ्गलादेशको घटनाक्रमलाई र बङ्गलादेशको क्रान्ति रिहेबिलिटेसनलाई नेपालको घटनाक्रमसँग ठ्याक्कै जोड्न चाहिँ सकिन्न। तर त्यहाँ जुन वजेद, शेख हसिना वजेदजीले जुन जस्तो ढङ्गले आफ्नो प्रजातन्त्र चलाउनु भएको थियो, यो साउथ दक्षिण एसिया खास गरिकन हिन्द प्रशान्त महासागरीय एउटा क्लस्टरमा चाहिँ उहाँले एउटा मध्यस्थताको जस्तो सहकार्यमा सरकार चलाउनु भएको थियो। जस्तो भारत प्रस्त देखिने र चिनियाहरूसँग आर्थिक सम्बन्ध राखेर ठुला ठुला इन्फ्रास्ट्रक्चर, ब्रिज, हाइवे, त्यहाँको चाहिँ तपाईँको हेर्नुहोस् न त्यो पाकिस्तानको जुन त्यहाँबाट सन् 1971 को विभाजनपछि जुन बङ्गलादेशलाई महान बनाउनु पर्छ भन्ने लिगेसीकै परिवारको छोरी हो, उहाँहरूको त अहिले त्यस्तो भयावह शालिगहरू ढालियो, त्यत्रो आन्दोलनकारीलाई शालिग ढाल्न, तोडफोड गर्न, लुटपाट गर्ने हप्ता दिन लाग्ने भयो। त्यो भावनाले उहाँले आर्थिक र जिडिपी जुन आर्थिक कुल ग्रास्ता उत्पादनमा चाहिँ दक्षिण एसियामा क्रान्ति नै ल्याउनु भएको रहेछ।
दक्षिण एसियामा त माथिमै गइरहेछ।
दुर्भाग्य सरकार ढल्यो। तर त्यसले त एउटा एक किसिमको मिसनरी जस्तो कसैको चाहिँ नि प्रायोजनमा तपाईँको चाहिँ नि त्यहाँ खास गरिकन अल्पसङ्ख्यक हिन्दूहरूलाई चाहिँ नि कत्लेआम गरेको केही भिडियोहरू, लुटपाट गरेको भिडियोहरू आयो र त्यसले एक ढङ्गले हिन्दूहरू पनि एकीकृत भएर, हिन्दूहरू पनि भारतीय हिन्दू या बङ्गालदेशको हिन्दू या हामी अब नेपालको हिन्दू एकीकृत भएर मोर्चाबन्दी गरेर जानुपर्ने अवस्था भनेको त यो विश्व शान्तिको लागि त दुर्भाग्य हो नि, विश्व शान्तिको लागि दुर्भाग्य हो। र नेपालको घटनासँग त्यहाँको घटनाक्रम नजोडिए तापनि हामीले फेरि पनि दोहोऱ्याउँ, नेपालको जाति र नेपाली भाषीहरू नेपालबाट खेदिसकेको छन्। 1 करोड 50 लाख 70 लाखभन्दा बढी शिक्षा र रोजगारको नाममा नेपालीहरू खेदिएको छ। यहाँ चाहिँ तपाईँको देशी विदेशी तपाईँको चाहिँ खुफिया, खास गरिकन एकदम त्यो इन्टेलिजेन्स तपाईँको गुप्तचरहरूले चाहिँ नि अहिले शासन सत्ताहरूमा चाहिँ नि त्यो बिचौलियाहरूले खास गरिकन विदेशी खुफियाहरू, व्यापारी हेर्नुहोस्, शिक्षामा हेर्नुहोस् त भद्रगोल सभ्यता हटाउने, ओम हटाउने, श्री हटाउने, यो चारै सर्वत्र यत्र तत्र सर्वत्र यो जुन जुन ढङ्गले चाहिँ यो व्यथिति विकृति छ, यो चाहिँ एकदमै तपाईँको अन्तर्राष्ट्रिय उनीहरूले डिपिआर गरेर डिटेल फिजिबिलिटी लिएरै गरेको छ। यो चाहिँ नि सन् हजुरको चाहिँ नि 1895 देखि यिनीहरूले डिपिआर गरेर रोमको, खास गरी रोमको ब्रिटेनको चाहिँ चर्चमा, क्याथोलिक चर्चमा नेपाल सम्बन्धी पुरा यिनीहरूले डिटेल फिजिबिलिटी लिएर तपाईँको सन् 1903 मा कोत पर्व घटाएर जङ्गबहादुर मार्फत हेर्नुहोस् है, यो भीमसेन थापा, यो पृथ्वीनारायण शाह, यो चाहिँ तपाईँको दलभञ्जङहरू, या चाहिँ तपाईँको
होइन, यो इतिहासमा नजाउँ, अहिले रिसेन्टली अब जुन हिसाबले तपाईँहरूले भन्नुहुन्थ्यो त्यो के हुन्छ अब?
यो इतिहास अहिलेको वर्तमानलाई खास गरिकन जसको इतिहास हुँदैन त्यसको वर्तमान पनि हुँदैन, जसको वर्तमान छैन भविष्य त कहाँबाट हुने। भनाइको मतलब सन् 1903 मा जुन कोत पर्व मार्फत यो पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना जुन ढङ्गले राष्ट्रवादीहरूको कत्लेआम गरेर आयो, त्यसै अन्तर्गत यो मदन भण्डारी वीरेन्द्र हत्याकाण्डसँग जोडिएर यहाँसम्म आइपुग्दाखेरि हजुरले उठान गरेको आन्दोलनको कुरा छ। अब यहाँ आन्दोलन निस्तेज गर्न यहाँको गुप्तचरहरू लाग्छ, सैनिक अखडाहरू नै लाग्छ। जस्तो तपाईँको बेबी किङको एउटा चाहिँ नि पक्षधरहरू थियो, बाबुराम भट्टराईहरू, रुकमाङ्गत कटुवालहरू, जो दरबार हत्याकाण्डसँग जोडिएका छन्, प्रज्वल शमशेर जङ्गबहादुर राणा, दुईवटा सैनिक ब्यारेकको गणभित्र चाहिँ वीरेन्द्रको हत्याकाण्ड भएको छ। त्यो भावनाले यहाँ के हुन्छ भने आन्दोलन उठानमा अलिक कठिन भएको हो। जबरजस्त जब यो आन्दोलन नेपालको उठ्छ, मैले हजुरलाई फेरि पनि दोहोऱ्याउँ, नेपालमा आन्दोलन उठ्दाखेरि भ्रष्टाचारजन्य कसुर, भ्रष्टाचारजन्य अपराधको कसुरको विरुद्धमा उठ्छ। मैले फेरि दोहोऱ्याउँ, नेपाली जाति र नेपाली भाषीलाई
भनेपछि बङ्गलादेशको जस्तो आन्दोलन हुँदैन, जुन हिसाबले त्यहाँ शिक्षाको उसमाबाट सुरु भएको आन्दोलन थियो होइन, त्यहाँ कोटाको सिस्टमबाट होइन, आरक्षणको उसबाट पछि गएर सरकार विरुद्ध भयो, अहिले त्यहाँ धर्म विरोधमा गइरहेछ, हिंसात्मक भइरहेछ।
होइन, यस्तो छ
जसले देश बनाए, अघि तपाईँले खुलाइसक्नुभयो 1971मा जसले पाकिस्तानबाट टुक्राएर बङ्गलादेश बनाए उनकै शालिग तोडियो भनिसकेपछि तपाईँहरूको अबको आन्दोलन भ्रष्टाचार विरुद्धको हो कि यस्तै धार्मिक आन्दोलन के हो यो?
होइन, धार्मिक होइन, यस्तो भयो सिनारियो धेरै किसिमले आयो। जस्तो एउटा सिनारियो कस्तो देख्नुहुन्छ नि, हाम्रो स्वधर्म रक्षा, सनातन धर्मको रक्षा, धार्मिक हिसाबले आफ्नो धर्मको रक्षा गर्नु परेकै छ। त्यसमा जुन ढङ्गले अब हामीले तपाईँले 3 दिन 3 रात मैले हजुरकै मिडियामा भनेको थिएँ, अबको कमसेकम 72 घन्टा समय दिनु होला। अहिले प्रश्न के देखियो भन्नुहुन्छ नि, शेख हसिना वजेदलाई हिन्दुस्तानमा बस्न नसक्ने, बेलायतको भिसा रद्द हुने, अरबियन कन्ट्रीहरूमा चाहिँ मलाई शरण देऊ भनेर माग्नुपर्ने अवस्थामा जसरी पश्चिमा तपाईँको कित्ताले पुर्यायो र पश्चिमा कित्ता र अमेरिका जुन युरोपेली र अमेरिकनहरूको जुन विभाजन थियो यो विषयमा उनीहरूको एकता भयो। एकता यस्तोसम्म भयो जो नोबेल पुरस्कार प्राप्त गरेको व्यक्ति विदेशमै हुनुहुन्थ्यो, निर्वासनमै हुनुहुन्थ्यो, उहाँ आएर उहाँको किन नाम लिने, उहाँ कति कस्तो हो, पहिलो कुरा शान्तिको त्यो नोबेल पुरस्कार कस्ता कस्ता मान्छेलाई दिन्छन् यहुदीहरूले, युनाइटेड नेसनमा बस्नेहरूले, त्यो पुरा अध्ययन गर्नु पर्यो विश्वव्यापी रूपमा।
मोहम्मद युनुस।
त्यो भावनाले सबै फेरि शान्ति नोबेल पुरस्कार पाउने मान्छे जासुस हुँदैनन्। तर त्यो बङ्गलादेशको हकमा उहाँले के स्वीकार्नु भएको छ, जो अहिले जो सत्तामा आउनु भएको छ सैनिक नेतृत्वसहित, उहाँहरूले अल्पसङ्ख्यकको विरुद्धमा जुन घटना घट्यो भनेर उहाँले पुष्टि गर्नुभएको छ। र यसले के देखाउँछ भन्नुहुन्छ भने पश्चिमा जुन दबदबा छ यो एमसिसीको पक्षधरहरू भन्नुहोस् अथवा नेटोको पक्षधर भन्नुहोस्, त्यसमा हामीले हजुरलाई के जोड्नुपर्छ भन्नुहुन्छ भने इजरायल र इरानको बिचमा जुन अहिले द्वन्द्व छ, इस्माइल एकजना इस्माइल नाम गरेको इरानी व्यक्तित्वलाई जुन ढङ्गले उनीहरूले मारिसकेपछि इरानले एउटा गठबन्धन गरेर हिजबुल्लाहरू, हुद्दीहरू, तपाईँको चाहिँ नि सिरिया, यो सबैसँग एउटा चाहिँ नि बहुपक्षीय छलफल गरेर उनीहरूले चाहिँ जुन इजरायलको विरुद्धमा चाहिँ प्रकट हुने अथवा युद्ध छेड्ने जस्तो ढङ्गले देखिन्छ। त्यो भावनाले अमेरिकनहरू आफ्नो दबदबा कायम गर्नलाई चतुर छ, उनीहरू युद्ध चाहन्छन्। युद्ध चाहिएपछि हिन्द प्यासिफिक, हिन्द प्रशान्त क्षेत्रमा चाहिँ बङ्गलादेशलाई चाहिँ उनीहरूले अखडा बनाउन खोजेको प्रश्न देखियो। त्यो भावनाले त्यस्तै सिनारियो
भनेपछि बङ्गलादेशको सेना पनि अमेरिकासँग बिक्यो।
एकदम त्यसलाई किन देखियो भन्नुहुन्छ भने सेनाले सरकारलाई सहयोग गरेन, प्रधानमन्त्रीलाई एउटा चाहिँ सानो 5 मिनट वक्तव्यबाजी गर्छु नि, देशको नाममा राष्ट्रको नाममा सम्बोधन गर्छु, म एउटा विरासत बोकेकै परिवारको हो, मैले यो देशलाई जे जति योगदान गरेँ, मलाई 5 मिनट प्रेस कन्फरेन्स गरेर मलाई चाहिँ एउटा राष्ट्रको नाममा सम्बोधन गर्न दिनुहोस् भन्दा पनि सेनाले सहयोग गरेन, त भाग भन्यो र सम्पूर्ण जनताहरूलाई चाहिँ आतङ्ककारी ढङ्गले लुटपाटमा सहयोग गरायो र अल्पसङ्ख्यकको विरुद्धमा यिनीहरूले ज्यादती छेड्यो।
हिन्दूमाथि हेर्नुहोस् न, हिन्दू पुजारीहरूमाथि त नाङ्गै धार बनाएर कुटी कुटी मारिरहेछन् झुन्डाएर, त्यहाँ 10,000 भन्दा बढी घर जलाइएका छन्।
हिन्दू इस्कोन झुन्ड्यायो, पुजारीहरूलाई झुन्ड्यायो, बलात्कार गर्यो। अब त्यो हेर्नै सकिन्न, हेर्नै सकिन्न। त्यसको लागि हामीले आज नै माइतीघर मण्डलाबाट हिजो पनि कैयौँ हाम्रो देशभक्त नेपालीहरूले जस्तो रमा सिंह दिज्यूहरूले बङ्गलादेशीहरूको अखडामै गएर एम्बेसीमै गएर पनि छलफल उहाँहरूले विरोध गर्नुभएको छ। अब देशभक्त नेपाली आह्वान गरेका छौँ हामीले। त्यसले कहाँ पुर्याउँछ भन्नुहुन्छ भने यो कमसे कम जुन हजुरले चाहिँ नि अध्ययन गर्नुपर्छ, उनीहरू अफगानिस्तान, पाकिस्तान, त्यसै गरी तपाईँको अब नजिकै आएको श्रीलङ्का सँगसँगै उनीहरूले चाहिँ म्यानमार, बर्माको म्यानमार, जति जति उनीहरूले प्रयोगशाला बनाए त्यसपछि उनीहरूले चाहिँ म्यानमारको थोरै भूभागदेखि बङ्गलादेशको अखडादेखि यो तपाईँले हेर्नुपर्छ कुकीहरू छ जुन तपाईँको कुकीहरूलाई चाहिँ इन्डियामा जुन ढङ्गले मणिपुरमा चाहिँ अगाडि ल्यायो क्रिस्चियनिटीको र हिन्दूको नाममा, त्यो समेत गरेर धरानमा जे ढङ्गले पास्टरहरूको 336 वटा भन्दा बढी चर्चहरू छ र त्यतैतिरको कोही पूर्व माननीय मन्त्रीजीहरूले तैँले चाहिँ बाइबल मान्नस् भने राष्ट्रघात हुन्छ, त राष्ट्रघात गरिस् भने चाहिँ तँलाई दण्ड हुन्छ, जेल हाल्छु, त्यो ढङ्गको त्यो क्लस्टरलाई नै लिएर एउटा इसाई साम्राज्य खडा गर्न खोजेको हो कि भन्ने चाहिँ हाम्रो अध्ययनले देखाउँछ। साइबर शक्ति नेपाल अत्यन्तै चिन्तित छ, देशभक्त नेपालीहरू सबै चिन्तित छौँ। यो
अनि तपाईँहरूको आन्दोलनमा जनताहरूले पत्याउँछन्?
अनि यस्तो छ, अब आन्दोलनको उठान देशभक्तहरूले गर्ने हो, राष्ट्रवादीहरूले गर्ने हो, किनकि यहाँ देशभक्त राष्ट्रवादीहरू रहने कि नरहने भन्ने अवस्थामा पुगिसकेको छ। हिजो राष्ट्रको पक्षमा अनुकरणीय योगदान गरेकाहरू पनि एउटा मिसनरी भएर आएको पनि देखिन्छ। हेर्नुहोस्, जस्तै मदन भण्डारीको लिगेसी बोकेको महामहिम पूर्व राष्ट्रपतिज्यू पनि तपाईँको आफ्नो राजपाट जुन खानपानलाई छोडेर राज्य सत्तामा फेरि पनि म राजनीतिमा आउँछु भनेर उहाँले एक किसिमको चाहिँ यो लोकतान्त्रिक गठबन्धन के के गठबन्धन भनेर चाहिँ त्यस्तै किसिमको सत्तालाई जुन मदन भण्डारी वीरेन्द्र हत्याकाण्डकै तपाईँको पेरिफेरीको सत्तालाई चाहिँ अथवा त्यो हिजो बेबी किङहरू बोक्ने, सांस्कृतिक राजा बोक्नेहरूको विरुद्धमा यहाँको देशभक्तहरूले केही छलफल चलाउन सक्ने गरी रुक्माङ्गद कटुवाललाई कारवाही गर्न जाने प्रक्रियामा पनि उहाँले नै समर्थन गरेको झलनाथ खनाल पार्टी अध्यक्ष भएको एमालेद्वारा दण्डबाट रुक्माङ्गदलाई रोकेर त्यो भन्नाले नयाँ ढङ्गले जान पनि यथास्थितिमा राख्ने प्रयत्न गर्नेहरूको योगदान अगाडि आयो। जसरी उहाँहरूले नागरिकता विधेयकलाई रोकेर राष्ट्रवादीको पक्षमा उहाँहरूले चाहिँ एउटा किसिमको समन्वय गर्नुभएको थियो, चिनिया राष्ट्रपति समेत बोलाएर विश्व भू राजनीतिमा रणनैतिक ढङ्गले छलफल गरेर जानुपर्छ भन्ने ढङ्गले अभ्यास चलाउनु भएको थियो, त्यो विरासत समेत उहाँको गुम्ने अवस्था देखिन्छ। त्यो भावनाले हाम्रो आन्दोलनको विषयवस्तु र उठान के हो भने देश त रहनु पर्यो।
आधारहरू के के हुन्छ तपाईँहरूको आन्दोलनलाई पत्ताइदिइहाल्नुपर्ने जनताहरूले? जनताहरू त एउटा प्रयोगशालाका त्यो मेटेरियल टुल्सहरू, प्रप्सहरू भइरहेछन् कि जता पनि पत्ताइदिने, आखिरी फेलियर भइरहेछन् जनताहरू। के आधारले पत्ताइदिने तपाईँहरूलाई?
अब यो खास गरिकन सबै यो हाम्रो देशमा देश र जनताको पक्षमा यो राष्ट्रको र नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्य निर्माण गर्नुपर्छ भन्ने राजेश्वर देवकोटाहरू तपाईको चाहिँ नि अब राज परिषदको स्थायी समितिमा पुग्नुभयो उहाँ केशरजङ रायमाझी, तर नेपाल कम्युनिस्ट पार्टीको महासचिवै हुनुहुन्थ्यो। त्यस्तो देशभक्तहरूलाई चाहिँ हटाएर तपाईको चाहिँ नि काङ्ग्रेसले 2/3 ल्याएर चाहिँ सिद्ध्याइदिन्छ कि भनेर पञ्चहरू, पञ्चायतले खडा गरेको खास गरी गुप्तचरहरू, ती मालेहरू, ती मसालेहरू को को हुन्, त्यसमा चाहिँ नि अब राधाकृष्ण मैनालीहरू, सीपी मैनालीहरू किन पछाडि पर्नुभयो र त्यसमा जो चाहिँ नि गुप्तचरको ढङ्गले थिए उनीहरू किन अगाडि आउनुभयो, कुरा यहाँ रहन्छ। यो देशलाई विसर्जन, यो देशलाई विसर्जन गर्नेहरू यो देश नरहे के हुन्छ, चन्द्र सूर्य किन चाहियो, देश भए के नभए के भन्नेहरूको वर्चस्व छ।
जनताले पत्याउने आधारहरू ठ्याक्क बताइदिनुहोस् कि सर्फेसले।
यो देशको चन्द्र सूर्य चिन्नेहरू छैनन्। यसकारणले हामीले राष्ट्रवादी आन्दोलनको उठान गर्न खोजिरहेछौँ। त्यसको लागि देशभक्त नागरिकलाई यहाँबाट लखटियो, श्रम रोजगार र शिक्षाको नाममा लखटियो। जे जति नेपाली छौँ, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस, एकीकृत त्यो माओवादी लगायत सम्पूर्ण भित्रको राष्ट्रवादी शक्तिको पहिचान गरेर राष्ट्रवादीहरूसँग छलफल चलाएर राष्ट्रीयताकै पक्षमा, सार्वभौमसत्ता र स्वाधीनताकै पक्षमा हामीले अभियान चलाउनुपर्छ। त्यसको लागि वातावरण किन बनेन भन्नुहुन्छ भने नेपाली जातिलाई मैले पटक पटक दोहोऱ्याउँछु, लखेटिसके उहाँहरूले जो जति छौँ, अब अहिले आमन्त्रित छौँ, आयातित छौँ। रामचन्द्र पौडेल बाजेले दिएको नागरिकता विधेयक, संशोधित नागरिकता विधेयकले दिएको अङ्गीकृत वंशज नागरिकहरू छौँ। त्यो भावनाले त्यसमा अब 50 लाखभन्दा बढी चाहिँ आमन्त्रित नागरिकहरू बढी बढेको हुनाले अब यहाँ आन्दोलन उठान गर्दाखेरि स्थिति भ्रष्टाचारजन्य कसुरबाट र अपराधजन्य कसुरबाट उठ्छ। त्यसको ओनरसिप कसले लिने हो भन्ने भयावह डर छ। त्यो नेतृत्व त राष्ट्रवादीहरूले लिनु पर्यो नि। बहुमत जसको हुन्छ त्यसको हुन्छ, बहुमत
जनता छन्, तपाईँहरूको समर्थनमा जनता छन्, नेपालमा त जनतै छैन भन्ने कुरा छ।
त्यो त हो। जति काङ्ग्रेस एमाले माओवादीमा जति छौँ 1.5 करोड नेपालीहरू छौँ र बाँकी आयातित, आमन्त्रित, अङ्गीकृत चाहिँ नि नागरिकहरू, पछिल्लो चरणका नागरिकता विधेयकले नागरिकता लिने नागरिकहरू गरेर 2.5 करोड जति नेपालमा छौँ। त्यो हुँदाखेरि बजार त महँगो छ, बजार त भयावह छ, कालाबजारी छ, हामीले विष खानु परेको छ, कुनै पनि औषधिजन्य चिनी कति प्रयोग भएको छ विषादी भनेर कुनै तरकारी चेक गरेर नि खान पाउँदैन हामीले पैसा तिरेर। अस्ति भर्खर मैले 2500मा 25 किलो चामल खाएको, अहिले 2800 भएछ। भनेपछि त्यो 25 किलोको 2800 भन्दाखेरि उनीहरूले यो सरकार आउने बित्तिकै 300 बढाइसकेछन् माफियाहरूले। बजार माफियाको हातमा, खुफियाहरूको हातमा, जासुसहरूको हातमा गइसकेको र सरकार नै एउटा आइएनजिओहरू चाहिँ एउटा चाहिँ एनजिओ क्लस्टरहरूले चाहिँ माफियाहरूले चलाउने अवस्थामा पुगिसकेपछि राष्ट्रवादीहरूको आन्दोलन त उठ्छ। उठ्दाखेरि यही भयावह जुन व्यभिचार जुन चाहिँ नि बजारको कालाबजारी या माफिया तन्त्र र नीतिगत भ्रष्टाचारको विरुद्धमै उठ्छ। उठ्दाखेरि जस्तो बङ्गलादेशमा एउटा आरक्षणको कुरा गर्नुभयो हजुरले, आरक्षण त देशभक्तहरूको पक्षमा थियो, राष्ट्रवादीको पक्षमा अल्पसङ्ख्यक भएर गएको थियो, त्यसलाई केही 10% शिक्षाहरूमा जागिरमा थियो। त्यो त उहाँले शेख हसिना वजेदले चाहिँ कटौती गरेर त्यसलाई चाहिँ समाप्तै गर्न खोज्दा पनि अदालतले रोक्ने, फेरि त्यही अदालतको अर्को कोर्टमा, हाइकोर्टमा, सुप्रिम हाइकोर्टमा, सर्वोच्चमा गइसकेपछि त्यसलाई चाहिँ खारेजी गरिदिने, आन्दोलन त निस्तेज भएन। देशी विदेशी प्रतिक्रियावादीहरू खेले, कट्टरपन्थीहरू खेले। भनेको मतलब चिनियाहरूले पनि हाम्रो राजा दरबार छोडिरहँदा हाम्रा लागि बोलिदिने कोही भएनन् भन्दा चिनियाहरूले पनि बङ्गलादेशको लागि राजनीतिक हस्तक्षेप त गरेन नि। किन भन्दा उसले पनि आफ्नो BRI project, one belt one road initiative, रेलमार्ग, जलमार्ग, हवाई मार्ग, रोड मार्ग, संसार जोड्ने, त्यसलाई असहयोग गरेका थिइन् कि होइन शेख हसिना वजेदले। त्यो भावनाले कसैको पनि कसैले सहयोग हुँदो रहन्छ। त्यसमा चाहिँ नि अमेरिका हेर्दाखेरि अमेरिका जित्यो अहिले।
होइन, नेपालको आन्दोलनमा पनि जस्तो बङ्गलादेशको उथलपुथलमा अमेरिकाको भित्री सेटिङ भन्ने अहिले छताछुल्ल भइरहेछ। सरसर्ती हेर्दा एकपछि अर्को, अर्को पछि अर्को सफलता पाइसकेपछि त्यो आन्दोलन रोकिनु पर्ने थियो। जुन हिसाबले अहिले धार्मिक रूपमा त्यहाँ आन्दोलन भइरहेछ, प्रहार भइरहेछ, नेपालमा पनि के विदेशीको सेटिङमै आन्दोलन गर्न लाग्नु भयो?
यस्तो समस्या छ, हामी राजावादी दल 126वटा पार्टीभन्दा बढी छौँ। अब राष्ट्रिय दलकै रूपमा त लिङ्गदेनजीहरू हुनुहुन्छ। अब त्यो त्यसमध्ये लगभग 126 पार्टीभन्दा बढी पार्टीमध्येको एक पार्टी हामी साई युवा शक्ति नेपाल, श्रद्धेय अध्यक्ष पशुपति खड्का, म प्रवक्ता बोल्दैछु। हामी त केन्द्रमा 1000 प्लस अभियन्ताहरू छौँ, देशव्यापी रूपमा 1-1.5 लाख होलाौँ, सङ्गठित लाखभन्दा प्लस छौँ, लाख प्लस। त्यो भावनाले हाम्रो उद्देश्य भनेको देश त रहनु पर्यो, नेपाली भएर नेपालैमा बाँच्न पाउनु पर्यो, शान्ति सुव्यवस्था अमन चयन हुनु पर्यो। निजामती कर्मचारी राष्ट्र सेवा गर्न आएको हो नि, राष्ट्र सेवा देश सेवा गर्न आएको हो। देश सेवा गर्न आउँदाखेरि निजामती कर्मचारी मात्रै प्राताण्डित भएर यो चाहिँ नि तपाईँको कर्मचारी संयन्त्रलाई मात्रै ब्लेम लगाएर कलम चलाउने चाहिँ यही हो भनेर चाहिँ सरकारहरूले पार्टीहरूले नीतिगत भ्रष्टाचार गर्न लगाएर कैयौँ मुख्य सचिवहरूलाई, सचिवहरूलाई, सहसचिव, उपसचिव, अधिकृतहरूलाई चाहिँ दण्ड गर्ने, आफू पानीमा ओभानो भएर बस्ने जुन प्रवृत्ति छ, प्रकृति छ, यो देशव्यापी रूपमा यिनीहरू उहाँहरूले चलाएर जुनसुकै सरकार आओस् कि यो नीतिगत चलाउनु भएको छ।
तपाईँहरूको आन्दोलनलाई चाहिँ के विदेशीको सेटिङ छ, रिमोट छ कि स्वतन्त्र यहाँ राष्ट्रवादी भएर गर्ने?
अब हो त्यो भावनाले हो, त्यो भावनाले हामी छिन्न भिन्न भएका कारण देशी विदेशीहरूले नै हामीलाई चलाउने प्रयत्न गर्छन्। हामीभित्र त्यो ठुलो समस्या छ, नत्र भए हामी एकट्ठा भइसक्थ्यौँ। राजाले त्यत्रो बोल्नुभयो, झापामा बोल्नुभयो, इनरुवामा बोल्नुभयो, सुर्खेतमा बोल्नुभयो, नेपालगञ्जमा बोल्नुभयो, गएर लास्ट अन्तत उहाँले भैरवा पनि बोल्नुभयो। हामी जुटौँ, हामी नफुटौँ, हाम्रो विरासत जोगाउँ। अब यसमा चाहिँ नि त्यो देशी विदेशी खेल्यो, 100% खेल्यो, हामी बिचमै खेल्यो, समस्या छ। तर आन्दोलन हाम्रो उठाउने चाहिँ देशभक्तिपूर्ण आन्दोलन, हामीले जितको आन्दोलन, हिजो पुर्खाले दिएको विरासतको आन्दोलन, चन्द्र सूर्यको आन्दोलन, जसरी राजाले यो देश त विघटन त हुनु भएन नि, हाम्रो टाउकोमा बन्दुक राखेर हामी बेबी किङ, सांस्कृतिक किङ, जेसुकै किङ भन्नुहोस्, युवा राजा पारस शाह, युवराज धीराज सरकारले नै बाबासँग चाहिँ त्यो डिल गर्दाखेरि देश त रहनु पर्यो नि, हाम्रो नाममा खेल्ने त्रिपुरेश्वर आन्दोलन आइसकेछ। म त हेलिकप्टर चढेर हेर्दा कमल थापा त फटा रहेछ, जङ्गी अड्डामा बस्दो रहेछ, मैले एक झापड हानेर आएँ। सरकार पिताजीलाई नै स्वयं युवराजाले भन्नुभएको छ, पारस सरकारले, उहाँ चाहिँ नि अहिले जोगी भएर चाहिँ अब चाहिँ तपाईँ जीवन बिताइरहनु पर्छ, साधु भएर। त्यो भावनाले कस्तो स्थिति हो भने राष्ट्रभक्तिपूर्ण आन्दोलन हुनु पर्यो, त्यसको ओनरसिप चाहिँ बाइ the way यो देश विरोधीहरू युवाहरूले हो, देशभक्तहरूले हो, विद्यार्थीले नै हो।
युवाहरूले लिने हो, तपाईँहरू लिने हो, बालेन शाहहरूले लिने हो, तपाईँहरूले लिने हो।
बालेन शाहहरूले जसरी उहाँहरूको किताकाड हुनु पर्यो नि, बालेन शाहलाई हामी सम्मान गर्छौँ, अझै उहाँको साथमा छौँ, हाम्रो साइबर शक्ति मर्ज गर्ने पक्षमा छौँ, तर उहाँले ग्रेटर नेपाल बोकिरहँदा, ग्रेटर नेपालको फोटो छातीमा टाँसेर हिँडिरहँदा ग्रेटर नेपाल बनाउने चाहिँ को हुन् त? पृथ्वीनारायण शाहको छोरा बहादुर शाह र यहाँ चाहिँ नि भक्ति थापा, यहाँ चाहिँ नि वीर बलभद्र कुँवरहरू, यहाँ चाहिँ तपाईँको चाहिँ नि विश्वनगर्चीहरू, सुदर्शन विश्वकर्माहरूको लिगेसी बोक्नु पर्यो नि। नेपाली सेनाको त्यो लिगेसी त सन् 1903 को कोत पर्वमा गएर बर्बादी भएर सन् 1910 मा आएको यो नेपालको मुलुकी ऐन, जङ्गीले ल्याएको मुलुकी ऐनले जुन छुवाछुत हेर्नुहोस् त, यस्तो चाहिँ नि विद्वानहरू
तर तपाईँहरूको आन्दोलनलाई केपी शर्मा ओली जुन दुई तिहाईको सरकार छ उनीमा यति दम्म छ कि गणतन्त्रका सुन्दर फुल भनेर जनताले सजाएका पात्र कुलमान घिसिङ, बालेन शाहलाई त चिचिलामै निपट्न खोज्दैछन् भने तपाईँहरूको आन्दोलनलाई गर्वमै तुहाइदिन्छन् केपी शर्मा ओलीले।
यस्तै त्यो आन्दोलनको उठान हुन्छ भनेरै उहाँहरूले चाहिँ जुन जुन काम आजसम्म उहाँहरूले गर्नुभएको छैन त्यो काम युवाले गर्न लाग्यो। जुन काम उहाँहरू पटक पटक सत्तामा हुँदाखेरि हामीले पहिला पनि भन्यौँ विद्युत विकासको सम्झौता नगर्ने, अन्त्यत आएर साथ घरेलु चाहिँ नि विद्युत विकासको लागि उद्यमीहरूलाई चाहिँ ठुलो सम्झौता राजेन्द्र लिङ्गदेनले गरेको त्यो विद्युत विकास गृहका अहिले चाहिँ ठुला ठुला व्यापारीहरूले भनिरहेछन्, अरबौँको चलखेल हुँदो रहेछ, उहाँले मैले स्वतस्फूर्त राज्यको पक्षमा गरेँ भन्नुभएको छ। यही यिनीहरूकै यो नयाँ आमन्त्रित आयातित संविधान मार्फत हुन्छ भन्ने उनीहरूले थाहा पाएर ती नवोदित नयाँ फुलहरूलाई निमोट्न खोजेकै हो। तर म बालनकै प्रसङ्गमा थिएँ, उहाँले कित्ता काट चाहिँ कमसेकम गर्नु पर्यो, ग्रेटर नेपाल बनाउनेको सम्मान गरिदिनु पर्यो। पृथ्वीनारायण शाह, विश्वनगर्चीहरू, बहादुर शाहहरूको यहाँ चाहिँ काजी भीममल्लहरूको नाम चाहिँ लिनु पर्यो होइन। त्यो भावनाले हामी चाहिँ नि कालु पाण्डेको नाम लिनु पर्यो नि, यो देशको लागि सेनापति मारिएको छ यो देश निर्माण गर्दा, त्यो भावनाले त्यो लिगेसी चाहिँ लिइदिनु पर्यो। र त्यो ग्रेटर नेपालको लिगेसी बोक्नेहरूले चाहिँ नि यो देश बनाउनेहरूलाई सम्मान गर्छन् भने बहादुर शाह त्यो देशको कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
तपाईँहरूको आन्दोलनलाई केपी शर्मा ओलीले त गर्वमै तुहाइदिँदैनन् भनेको दुई तिहाईको सरकार हो।
यस्तो छ। अब उहाँहरूको
बालेन र कुलमानलाई त आचु आचु बनाइसके, निमट्ने भइसक्यो भने झेल्न सक्नुहुन्छ?
हामी जुन सिनारी, जुन देशी विदेशीको सिनारीमा थियौँ, हजुरले कस्तो छ नि प्रश्न राख्नु हो, धन्यवाद।
केपी शर्मा ओलीको सरकारलाई ढाल्न सक्नुहुन्छ?
महत्त्वपूर्ण प्रश्न कहाँ हो भने देशी विदेशीको छ यो आन्दोलन उठ्नेहरूमा चाहिँ कस्तो हुन्छ संसर्ग भन्ने कुरा छ, एकदम छ। यहाँ यो देश अन्तर्राष्ट्रिय भूमाफियाहरू, अन्तर्राष्ट्रिय भूमाफिया, अन्तर्राष्ट्रिय राजनीतिक माफिया, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि चरेस माफिया, गोल्ड सुनको माफिया, यस्तो खुल्लम खुल्ला यो हुनु हुँदैन भनेर सरकार त्यो पटक पटक नेगोसिएसन भएको, ढलेको बनेको घटनाक्रम छ नि। केपी ओली सहभागी भएको, स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू, उहाँहरूले चाहिँ नि कस्तो निर्णय गर्नुभयो होला, कस्तो गहिराइबाट उहाँहरूले कसरी उहाँहरूले पार्टी सङ्गठन 2 वर्षभित्र ल्याउनु भएको छ कसको सहयोगमा।
लामिछाने हुनुहुन्छ।
तर विश्व भू राजनीतिमा रसिया र चिनिया समेत जोडिएको, बिआरआई समेत जोडिएको चाहिँ नि सरकारमा उहाँहरू जोडिएर छलफल गर्दै हुनुहुन्थ्यो। उहाँहरूले राष्ट्र र देशको पक्षमा सोचेकै हो नि। भनेको हामीले मतलब कसैको विरुद्धमा कोही आउनुपर्छ भने होइन, यहाँ अनुदान आउँछ, ग्रान्ट आउँछ, देशको उन्नति हुन्छ, इन्फ्रास्ट्रक्चर विकास हुन्छ। केरुङ काठमाडौँ रेलवे तपाईँको 100-150 किलोमिटर चाइनातर्फ, नेपालतर्फ 80देखि 92सम्मको किलोमिटर, उहाँहरू जब 500 किलोमिटरभन्दा बढी अपरेसन नेपालतर्फको लागि गरिसक्नु भएको छ। त्यस्तो मेगा प्रोजेक्टहरू चाहिँ तपाईँको देशको पक्षमा हुनु पर्यो नि। त्यो कुराहरू उहाँहरूले छलफल गर्नुभयो भनेपछि त उहाँहरूले पनि राष्ट्रको पक्षमा सोचेको होला नि त। जो काङ्ग्रेस एमाले माओवादीले नगरेपछि स्वतन्त्र पार्टीहरू आए, हामी निरन्तर दोहोऱ्याइरहेछौँ। त्यो भावनाले कुरा कहाँ हो भने आन्दोलनको कुरा हो। आन्दोलनको कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीले डराएका छौँ कि राष्ट्रभक्ति देशभक्तिपूर्ण आन्दोलनको उठान हुनु पर्यो।
जो जुन जुन राजेन्द्र लिङ्गदेनजीले हाम्रो सिंह एकजना चाहिँ मित्रलाई उहाँ पूर्व मध्यपश्चिमको हाम्रो एकजना शहीद बनाउनु भयो नि।
सक्नुहुन्छ ओली सरकार विरुद्ध लड्नको निम्ति? ठ्याक्कै खुलाइदिनुहोस्। भ्रष्ट तानाशाही सरकार विरुद्ध लड्न सक्नुहुन्छ तपाईँहरू?
हामीले साइबर शक्ति नेपालको हामीले माइनोट गरेर डिसिजन गरेर अध्यक्षसहित हामी राप्रपाको राजेन्द्र लिङ्गदेनको आन्दोलनमा जुन हामी होमियौँ, हामी त त्यहाँ सिंहदरबार हुँदै हामी अगाडि बढ्न चाहन्थ्यौँ, उहाँहरूले दिनु भएन।
झुकाउन सक्नुहुन्छ?
हाम्रो त्यहाँ साथी चाहिँ नि उहाँहरूको लाठी फोहोरा खाएर पछि हस्पिटल हुँदै शहीद हुनुभयो, शहीद पार्टी कार्यालयमा लगेर शहीद बनाउनु भयो, आन्दोलन निरन्तरता दिनु भएन। यसरी आन्दोलन हाइज्याक हुँदो रहेछ, हुन्छ, त्यो भावनाले हामीहरूलाई डर भयो। हामीले राष्ट्रभक्तिपूर्ण र चाहिँ तपाईँको नीतिगत भ्रष्टाचारजन्य कसुरको विरुद्धमा उठाउने आन्दोलन कतै आमन्त्रित आयातित अरू अरूको कब्जामा जाने त होइन। बङ्गलादेशको जस्तो राष्ट्र बनाउने देशभक्तहरूको पृथ्वीनारायण शाह महेन्द्रहरूको चाहिँ शालिगहरूमाथि गिद्ध दृष्टि लाग्ने त होइन। त्यो हामी डराएका छौँ, डराएर पनि बस्ने अवस्था छैन। हामीले फेरि आन्दोलन त गर्नु परेकै छ। जस्तो चाहिँ नि 23 अर्बभन्दा बढी बक्यौता चाहिँ तपाईँ उठाउनु पर्ने
होइन, डराएर आन्दोलन हुन्छ भनेको युद्धमा हिँडेको सिपाही गोली खाइन्छ कि भनेर ब्यारेकभित्र छिर्ने अनि हवाई फायर गरेर हुन्छ कि वार कि पार हुने हो नि त।
आन्दोलन त हाइज्याक होइन, आन्दोलन त हाइज्याक भयो नि त हजुर, आन्दोलन त हाइज्याक भयो नि। जस्तो एउटा तपाईँको आरक्षणलाई मात्रै घटा, आरक्षण मात्रै हटा, सबैलाई सर्वस्वीकार्य गर्दै सबै बङ्गाली एक हुन्, सबै बङ्गालीले महान बङ्गाल बनाउने हो। अब यो चाहिँ कसैलाई आरक्षण, हाम्रो देशमा हेर्नुहोस् न, आरक्षण दलितभित्रको गरिब, खड्काभित्रको गरिब, ब्राह्मणभित्रको गरिब वर्ग उत्थान, गरिब वर्गको उत्थान गर्नुहोस्। आज चाहिँ तपाईँको आरक्षणको नाममा चौधरीको नाममा विनोद चौधरी, खसारिएको नाममा चाहिँ भाउजूहरू आउँछन् नि, यसले त भोलि मणिपुर के मतलब बङ्गलादेश त होइन होइन अहिले दिनु त्यो आरक्षण पनि गलत थियो के, त्यो हटाउँदा हटाउँदै पनि आन्दोलन त रोकिएन नि भने मतलब हाम्रो पनि आन्दोलन कतै हाइज्याक त हुँदैन।
होइन, नेपालमा त पहिले त भ्रष्टाचार विरुद्धको हुनुपर्छ।
देशभक्तिपूर्ण आन्दोलनलाई आयातित आमन्त्रितले कब्जा गर्ने त होइन, त्यो डर त छ, तर आन्दोलन हुन्छ। आन्दोलन कहाँनिर हुन्छ भने देशभक्तिपूर्ण अब छलफल गर्ला नि त, माओवादी पार्टीले पनि छलफल गर्ला, देशभक्तहरूको पहिचान गर्ला, एमाले भित्रका, नेपाली काङ्ग्रेसभित्रकाले पनि देशभक्तहरूले, चन्द्र भण्डारीहरूले, शङ्कर भण्डारीहरूले छलफल चलाउला नि। यो देश त रहनु पर्यो नि हजुर।
तर कता कता परालको थाम जस्तो भयो कि आन्दोलन गर्ने भिड्ने भन्नुहुन्छ, सुरुवातमै डराएपछि सफलता पाइएला,
हामीले त समस्या मात्रै बाहिर ल्याएको हो, समस्या यस्तो यति धेरै समस्याहरू छ
पाइलाहरू अगाडि बढ्न सक्लान्, भ्रष्टहरूको विरुद्धमा पाइलाहरू अगाडि बढ्न सक्लान् तपाईँहरूका पहिल्यै खुट्टा कमाइसकेपछि?
होइन। यस्तो छ तपाईँको, त्यो वास्तवमा हामी पर्सेप्सन लिगेसीमै आउनुपर्छ। नेपाल त रहनु पर्यो नि। हिजो राजालाई पनि त देशी विदेशी सहयोगै थियो, अमेरिकनहरूले पनि राजाकै टाउकोमा राखेर आन्दोलनकारीलाई त्रिपुरेश्वरबाट गोली हानेर ब्याक हटा भनेकै थियो। युवा राजा युवराज धीराज सरकारले कमल थापालाई मैले झापड हाने दोहोऱ्याएँ नि त मैले हजुरलाई, त्यो ब्यारेकमा बस्नु भएको रहेछ उहाँ त जङ्गी अड्डामा। यस्तो हुन्छ, मान्छे त त्रिपुरेश्वर आइसकेछन्। त्यो भावनाले आन्दोलनै छैन केही छैन भनेर ब्रिफिङ गर्नुहुन्थ्यो उहाँले। त्यो निश्चित कुरा चाहिँ अध्ययन गर्नुपर्छ। अहिले हामीहरूको यहाँ तपाईँले भन्नुभयो नि देशी विदेशीहरू त मैले फेरि जोड्छु तपाईँलाई, त्यो म्यानमारदेखि बङ्गलादेशको भूभागदेखि हिन्दुस्तानको कुकी त्यो चाहिँ मणिपुरदेखि धरानको विजयपुरको चाहिँ नि भूभाग जो मिसनरीहरूको सत्तामा छ अहिले, स्थानीय सरकारमै मिसनरीहरू देखिन्छ। तपाईँको त्यो मेयर बनेकाहरूको 2015 तिरको हेर्नु भने म मिसनरी, म चाहिँ क्रिस्चियनिटी, क्रिस्चियन राज्य बनाउन हिँडेको भन्ने देखिन्छ है। त्यसको नाम किन नलिनु, युवा हुनुहुन्छ गाली खाइएला। त्यो भावनाले स्थिति कस्तो छ भन्नुहुन्छ भने इसाई साम्राज्य खडा गर्ने गरी यहुदीहरू लागेका छन्, हेर्नुहोस् है। त्यो भावनाले त्यो हुन हुँदैन, त्यो हुन दिनु हुँदैन। तर तपाईँको फेरि फेरि भारतको केही आरएसएस, सबै आरएसएस त फटा छैनन् होला, स्वयंसेवक सङ्गठनहरू, तिनीहरूको पनि एउटा मत के छ भने अहिले तत्काल नेपालमा हिन्दू राष्ट्र चाहिँ कायम गरिहालौँ, हिन्दू गणतन्त्र भन्ने छ। हामीले त्यसभित्र के भनेको छ भने हिन्दू गणतन्त्र थेग्ने भए 100 करोड भारतीयहरू छन्, खै त त्यहाँ हिन्दू राष्ट्र भएको, भारत हिन्दू राष्ट्र बनाउन सकेन। हिन्दू गणतन्त्र आउनु भयो भने झन् थेग्न सक्नुहुन्न। हिन्दू अधिराज्यभित्र पृथ्वीनारायण शाहलाई सम्मान गर्नुहोस्, ज्ञानेन्द्रलाई सम्मान गर्नुहोस्, कार्यकारी प्रधानमन्त्री बनाउनुहोस्। यो सेनालाई त घटाउने, पतन गर्ने, त्यो के गाली गर्ने, यसलाई परिष्कृत गरौँ, परिमार्जन गरौँ, पृथ्वीनारायण शाहको लिगेसीमा ल्याउँ, हामीले विषय नगर्चीको सुदर्शन विश्वकर्माहरूको लिगेसीमा ल्याउँ भन्छौँ हामीले। त्यो भावनाले उहाँहरूको विषय नगर्चीको लिगेसीमा अहिले नेपालको सेना छैन, यो दरबार हत्याकाण्डभित्र जोडिएको छ।
होइन, तपाईँहरूको आँट भ्रष्टहरू विरुद्ध आँट हुनु पर्यो कि बालेन शाह जस्तो जसरी केपी ओलीलाई अहिले बहिष्कार गर्न थाले नि बालेन शाह, कुलमान घिसिङ अलिकति पनि हलचल भएको छैनन् एउटा सरकारी कर्मचारी भएर, त्यस्तै आँट लिएर अगाडि बढ्नु पर्यो, सक्नुहुन्छ?
सरकारी कर्मचारी भएर उहाँले जस्तो भन्नुभएको छ, हिजो मैले उहाँको प्रेस मिटमा पनि हेरेँ गएँ, उहाँले के भन्नुभएको छ भने हामी अहिले 25 लाखभन्दा बढी एकदम निम्नवर्गीय नेपालीहरूलाई सित्तैमा विद्युत वितरण गरिरहेछौँ र हामी 23 अर्बभन्दा बढी विद्युत प्रयोग गर्ने व्यापारीहरू, ती खुफिया माफिया व्यापारीहरू जो हरेक हत्कण्डा मचाउँछन्, अदालत जान्छन्, बिल लुकाउँछन्, बिल लिएर आउनेले 50 लाखको बिल ल्यायो भने 5 लाख बाटैमा दिएर बिल च्यात्छन्। यो दुर्भाग्यमा छौँ हामी उठाउँछौँ पैसा चाहिँ भन्नुभएको छ। त्यो भावनाले उहाँको त्यो एउटा चाहिँ ऐतिहासिक चाहिँ एउटा उहाँको दिशानिर्देशन हो। अब त्यो योग्य उम्मेदवार काङ्ग्रेस एमालेकै नजरमा पनि मैले पटक पटक दोहोऱ्याउँ, उहाँ योग्य उम्मेदवार हो। काङ्ग्रेस एमालेहरू अयोग्य मान्छेहरू ल्याउन चाहनुहुन्छ, अयोग्यता, किनकि उहाँहरूको कारणले देशै अयोग्य भयो, संसारमा गरिब भयो, दरिद्र भयो, धर्म नास्यो, सभ्यता नास्यो, छोराछोरी नाङ्गो भए, छोरो आएर चेस गर्न थाल्यो, जति शरीर नाङ्गो पार्यो त्यति सुन्दरतामा गयो, बिस्ताराले पोल्यो, मायाको पोको यहाँ टाँसियो। मेरी आमासँग बसेर मैले तिजको गीत सुन्न सकिनँ, मेरी आमासँग बसेर मैले तिजको भिडियो हेर्न सकिनँ, मेरो सभ्यता त नासियो नि। अयोग्य मान्छेहरू ल्याउनुहुन्छ उहाँहरू। धर्म सभ्यताको सम्मान भएन, होइन?
देख्नुभयो कुलमान घिसिङको तपाईँको 34 अर्ब घाटामा गएको विद्युत प्राविधिकरणलाई अहिले तपाईँको लगभग विद्युत प्राविधिकरणको कोषमा 47 अर्ब छ भनेपछि त्यो टोटल जोड्दा त्यो घाटा र अहिलेको त्यो मुनाफा जोड्दाखेरि 82 अर्ब प्रोफिटमा लानुभयो।
योग्य नागरिक हो, योग्य व्यक्तित्व हो।
उहाँमाथि त प्रहार हुन्छ नेपालमा, सक्नुहुन्छ टिक्नुहुन्छ?
अब मलाई यो कुलमान घिसिङ महानिर्देशकज्यूलाई चाहिँ उहाँ किन भन्दा यो देशको नागरिक मात्रै होइन के, जो त जसले धर्म परिवर्तन गरे ती आदिवासी होइनन्, आदिवासीको त धर्म आफ्नो हुन्छ। जो कुलमान सरको मैले पारिवारिक पृष्ठभूमिमा उहाँहरूको दाजु वंशजहरूको मैले केलाएँ मिडिया, सोसियल मिडियाबाट, उहाँ चाहिँ एकदमै सनातनी, एकदम बौद्धनाथ मार्गी, यो देशको सच्चा नागरिक, देशभक्त लाग्छ, भोलि परिणामले पनि देखाउला। उहाँहरू यी आयातित, आमन्त्रित, अङ्गीकृत वंशज भन्दा त यो देशको माया त उहाँलाई होला नि। यहाँ जनजाति 14 महिना 15 महिना चाहिँ तपाईँको नाकाबन्दी काङ्ग्रेस र एमाले माले मसाले मण्डलेहरूको चाहिँ नाकाबन्दी थेग्ने मरिचमान सिंह श्रेष्ठ जनजाति उहाँले आफूलाई भन्नुभएको छ। उहाँ बाहेक त कोही सत्तामा छैन नि। अब कोही राजाको पालामा विश्वकर्माहरू आउनु भएको थियो, राजाको पालामा तामाङहरू पनि आउनु भएको थियो, त्यो अब नेपालको इतिहासै पढाइँदैन। हेर्नुहोस्, हिरालाल विश्वकर्मा मन्त्री हुनुभएको छ, पशुपतिमा गएर दर्शन गरेर भट्टले चाहिँ नि पुरा स्नान गराएर अनि दरबारमा गएर उहाँले शपथ खानु भएको छ हिरालाल विश्वकर्माहरू। अहिले एउटा डिग्री गरेको एउटा चाहिँ नि नेपालीलाई चाहिँ नि एउटा पण्डितको चाहिँ नि एउटा विराजमान गराउँदा यहाँ चाहिँ हामीले गरायौँ भन्नेहरू पनि छन्, जहाँ बाइबल त्यहाँ माओवाद पुर्याउनेहरू। त्यो भावनाले मलाई चाहिँ जहाँसम्म लाग्छ देशभक्त नेपालीहरूले कुलमान घिसिङमाथि बाइ the way केही कारवाही र चार्जेस भयो भने यो विद्रोह चाहिँ तपाईँको भयावह हुन सक्छ। म फेरि पनि दोहोऱ्याउँ, किन भन्दा उहाँ एक किसिमले जनजाति देशभक्त हुनुहुन्छ।
यहीँबाट सुरुवात हुन्छ उथल पुथल।
यो देशमा क्षेत्री ब्राह्मण, म नै क्षेत्री खसारीबाटै छु, क्षेत्री ब्राह्मणले गरे भए त कोइराला, खनाल, दाहाल, नेपाल, शर्मा, भट्टराई, पौडेल, अब लामिछाने दाईलाई त के गाली गर्नु भयो, 10 दिन 110 दिन सरकार चलाउनेलाई उहाँ नि ब्राह्मणबाटै हुनुहुन्छ, गरेनन्। एकपल्ट जनजातिको हेरौँ भन्दाखेरि एउटा कुलमान घिसिङको त यस्तो राम्रो प्रोग्रेस छ, अहिले 33 अर्ब किन ऋण लिने, 23 अर्ब बक्यौता उठाउनै फटाहरूलाई। नेपाली जाति, नेपाली भाषी जो जो गरिब दरिद्रहरू छ, जो चाहिँ कोरोनाको कारणले, लकडाउनको कारणले, माफियाहरूको कारणले इन्डियनहरू त्यो चाहिँ इन्डियाबाट भागेका माडेहरू, मारवाडी चाहिँ बर्मा भागेका माडेहरूसँग प्रतिस्पर्धा गर्न सकेर डुबेको देशभक्तहरू, व्यापारीको चाहिँ पैसा चाहिँ अहिले किस्ताबन्दीमा तिर्ने गरी, ब्याज नलाग्ने गरी उहाँलाई चाहिँ जोडिदिनु पऱ्यो। जो नेपालीहरूको जोडौँ न। यहाँ
कुलमानसँग ओली हार्छन् कि क्या हो?
कुलमान, अब कुलमान घिसिङ एउटा यस्तो स्थिति बन्यो।
एकचोटि त अलिक चकमा दियो अदालतले होइन, विद्युत प्राविधिकरणका सञ्चालक समितिका दुवै जुन हटाइएको थियो, बर्खास्त गरिएको थियो, ती फिर्ता ल्यायो, अदालतले फिर्ता गर्यो भनेपछि त्यहाँनिर हारे भनेपछि कुलमानलाई चलायो भने पनि ओली फेरि हार्छन्, पछारिन्छन्। त्यसो भए
अब यो नेपालमा जुन राष्ट्रपति भवन, बालुवाटार भवन, सिंहदरबार भवन अनि यो सुप्रिम हाइकोर्ट सिंहदरबार अगाडि हाइवेमा रहेको भयावह देखिन्छ। कति बेला श्रीमानहरूले चाहिँ एकदम सम्माननीय चाहिँ निर्णयहरू, अत्यन्तै आदरणीय, अत्यन्तै सम्मानयोग्य निर्णयहरू गरेको देखिन्छ। कति बेला त्यहाँ पनि अब सुप्रिम हाइकोर्टमा पनि खेल्या देखिन्छ। तर अहिले कुलमान घिसिङको हकमा जो हुनुपर्ने थियो, जे हुनुपर्ने त्यो भएको छ। तर त्यहाँनिर उहाँहरू सरकारले जुन निजामती कर्मचारी प्रशासनलाई उहाँहरूको राजनीतिक दुष्टहरू, राजनीतिक व्यभिचारीहरूलाई चाहिँ जोगाउन, कैयौँ मान्छे देखिएका मान्छेलाई जोगाउन कर्मचारीलाई बलि चढाउने, तपाईँको चाहिँ नि एउटा मुख्य सचिव भनेको सरकारको मुख्य अङ्ग हो। सरकारले जे लाए अराएको काम निजामती प्रशासनले गर्ने हो हेर्नुहोस्। र निजामती प्रशासनलाई लाए अराएको काम गर्ने मान्छेलाई मात्रै उहाँहरूले धरौटीको रूपमा चाहिँ अगाडि बढाउनु भएको छ। यसले चाहिँ र कुलमान घिसिङलाई चार्जेस भयो भने चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो को विरुद्धमा हुने विद्रोह यहाँ भन्न सकिन्न। कर्मचारी सम्पूर्ण कफन बाँधेर चाहिँ कालो टेप बाँधेर चाहिँ सडकमा उत्रिने स्थिति भयो भने सरकार कसरी चलाउनुहुन्छ उहाँले?
होइन।
तर ब्युरोक्रेसी कर्मचारी तन्त्र त सबै सरकारी सेटिङमा छ, पार्टीका कार्यकर्ता छन् भन्ने छ नि त। पछिल्लो समय कुलमानलाई साथ दिन आउँछन् र
त्यस्तो त सुप्रिम हाइकोर्टमै हजुरको पार्टीमा काम गरेका हिजो चाहिँ नि अखिलका नेविसङ्घका क्याडरहरू नै त्यहाँ सुप्रिम हाइकोर्टमा
अदालतकै नियुक्ति छ न्यायाधीश कोठा।
महामहिमहरू बनिसकेका छन्। त्यो भावनाले हामी यो आमन्त्रित आयातित यो गणतन्त्र दिल्ली 12 बुँदे समीकरणमा आएको यसलाई परिमार्जन गरौँ, गोलमेज सम्मेलनमा बसौँ। मोहन वैद्य र महाराज सरकार पृथ्वीनारायण शाहको लिगेसी ज्ञानेन्द्रको पनि प्रतिनिधित्व हुने गरी राउन्ड टेबलमा बसेर के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्नु हुँदैन त्यो समीक्षा गरौँ, इतिहासको गम्भीर समीक्षा गरौँ भनेका छौँ हामीले। त्यो भावनाले स्थिति भयावह नै हो। तर विद्रोह हुँदाखेरि देशभक्तिपूर्ण राष्ट्रवादीहरूको हातबाट विद्रोह हुन्छ, त्यो नेतृत्वमा पुग्ने बेलामा हाइज्याक हुन्छ कि भन्ने डर आएको छन् नेपाली जातिहरू।
भनेपछि तपाईँहरू आजैदेखि भ्रष्टाचारी विरुद्धको आन्दोलनमा सडक सङ्घर्षमा उत्रिनुहुन्छ, उथल पुथल ल्याउनुहुन्छ,
आजैबाट 3 बजे हामीले आह्वान गरेका छौँ, आजकै 3 बजेबाट माइती घर मण्डलबाट हामी अगाडि बढ्यौँ।
उथल पुथल ल्याउनुहुन्छ।
बढ्दाखेरि अमन चयन, शान्ति सुव्यवस्था उहाँहरूले अहिले बनाएकै फन्डामेन्टल राइट्स, ह्युमन राइट्स जुन उहाँहरूको डेमोक्रेसी हो कि यो लोकतन्त्र के हो, यसभित्र उहाँहरूले बनाएकै भित्र रहेर पनि सिद्धान्त त काम हुनु पर्यो नि। सबै त्रुटिपूर्ण, भ्रमपूर्ण, अपव्याख्यापूर्ण फाइल बनाएर त भएन नि।
आन्दोलन रोकेर पनि रोकिन्न, भ्रष्टाचार विरुद्धमा रहिरहन्छ, भ्रष्टाचारीको निर्मूल पार्नुहुन्छ होइन? त्यसो भए अब
यो समीकरण उहाँहरूले जुन ढङ्गले बनाउनु भएको छ यो अनैतिक क्रियाकलाप गर्नको लागि बनाएको समीकरण देखिन्छ, तर उहाँहरूले खुलेर गर्न पाउनु भएको छैन, गर्नु हुँदैन, गर्न दिँदैन देशभक्त नागरिकले। हामी दिँदैनौँ। हामी एउटा श्रमजीवी मजदुर, म आफै पनि श्रमजीवी मजदुर हो। म श्रमको लागि म चाहिँ आफ्नो चाहिँ साधारण एउटा चाहिँ श्रेणीविहीन काम गर्छु, तर मलाई देश त चाहियो नि, मलाई नेपाल चाहियो। नेपाली भएर एक छाक खाना र एउटा धरो लुगा लाउनु त पाउनु पर्यो नि हजुर नेपालैमा। त्यो भावनाले नेपाली जाति र नेपाली भाषी आदरणीय नेपाली जनलाई हामी आह्वान गर्न चाहन्छौँ साई युवा शक्ति नेपालको तर्फबाट। म चाहिँ नि हाम्रो फुल कोर्टले गरेको निर्णयबाट म प्रवक्ता रामचन्द्र खड्का बोल्दैछु कि यो देशमा हाम्रा नेपालीहरू के पढ्नको लागि रोजगारको नाममा भनेर गाई खाने यहुदी मुसलमानहरूको देशमा सदा सर्वदा बाटो बढार्न, टोयलेट शौचालय सोहोर्न मात्रै भाष्य खडा गर्ने हो त? एउटा माननीय बन्न, आर्थिक उन्नति गर्न, उपार्जन गर्न पनि विदेशमा अस्ट्रेलियामा भाँडा मान्नै पर्ने हो त? यस्तो चाहिँ भाष्यलाई हामीले चाहिँ नि खारेज गरौँ, हामी नेपाली भएर बाँचौँ न।
अबको त्यसो भए विकल्प आन्दोलन हो होइन?
विकल्प केही पनि छैन। नेपाली जाति र नेपाली भाषी भएर बाँच्ने, चन्द्र सूर्य कायम गर्ने हो भने देशभक्तिपूर्ण आन्दोलनमा सरिक हुनु पर्यो नेपाली जातिले। राम्रो राम्रो तपाईँको निजामती कर्मचारी मुख्य सचिवलाई मात्रै दण्ड गर्ने, किन बोल्दैन यो नेपाली जाति? यो कर्मचारी संयन्त्र मात्रै हो यो देशको, यो देशमा चाहिँ नीतिगत गलत काम गर्ने। यो त लेख भनेको काम लेख्ने हो। यो सबै यो देशको चाहिँ कानुन मन्त्रालयमा जानुहोस्, स्थायी सरकारलाई प्रयोग गरेर यो देश प्रयोगशाला बनाउने होइन नि। भूमाफियाहरूको चाहिँ अपराधीहरूको, सुन तस्करहरूको, ड्रग तस्करहरूको अखडा बनाउने होइन नि। त्यो भएर निजामती कर्मचारीहरूलाई जुन ढङ्गले उहाँहरूले चाहिँ नि काम गरिरहेको मान्छेलाई प्रमाणसहित गर्नुहोस् न। कुलमान घिसिङले 1 2 3, बालेन्द्र शाहले 1 2 3 यो देशको विरुद्ध के काम गर्यो? नेपाली जाति र नेपाली भाषीको विरुद्धमा के काम गर्यो? साक्षात्कार गरौँ न त, खुल्ला साक्षात्कार गरौँ, छलफल गरौँ, बहस गरौँ। बालेन्द्र शाहहरूले पनि आफूलाई किताकाट गर्नुपर्छ। उहाँहरूले ग्रेटर नेपाल राख्नु भएको छ, हामी सम्मान गर्छौँ, हाम्रो साई युवा शक्ति नेपाल मर्ज गरौँ, तर पृथ्वीनारायण शाह र बहादुर शाहलाई त सम्मान गर्नु पर्यो नि।
यो कुरा आइसक्यो, अघि आइसक्यो।
कुलमान घिसिङहरू देशभक्त जनजातिहरू हो, यो देश जनजातिले चलाउने हो। अब यो देश चाहिँ राजेन्द्र लिङ्गदेनहरूको परीक्षण गरौँ, कुलमान घिसिङको परीक्षण गरौँ। अब हामी जनजातिको नेतृत्वमा देश चलाउँ। गरेन खसारे बाहुनहरूले देश मात्रै बेच्यो, सन्धि गर्यो, यहाँ चाहिँ नि एमसिसी 2/3 प्रोजेक्टमा लग्यो। साधारण बिआरआई चाहिँ तपाईँको साधारण सचिव स्तरबाट छलफल गरौँ भन्दाखेरि छलफलै गर्नुहुन्न। त्यो भित्र के छ हेरौँ न। ग्रान्ट भनेको छ उसले 3 अर्ब चाहिँ एक्जिट ब्याङ्कबाट म ग्रान्ट गर्छु, पछि चाहिँ रूपान्तरण गर्छु, त्यसलाई अहिले चाहिँ सफ्ट लोन भन्नुहोस्, पछि ग्रान्ट गर्छु भन्दाखेरि छलफलै भएन। प्रचण्डको सरकार ढल्यो, स्वतन्त्र पार्टीको सरकार ढल्यो। यो दुर्भाग्यपूर्ण हो नि। नेपाली जातिको लागि स्वतन्त्र पार्टी र प्रचण्डले बनाएको सरकार ढल्नु नै दुर्भाग्य हो। ऊ छलफल गर्दै थियो, हामी मिली भगतमै तपाईँको चाहिँ उहाँहरूको सरकारमा गएर एजेन्डा वाइज छलफल गर्दै थियौँ। यो देशको लागि के गर्न सकिन्छ? एकीकृत माओवादीसँग पनि हिजो नोएडामा पुग्नुभयो, हामी मारियौँ, हाम्रा दाइ भाइ मारिए, हामीले समर्थन गऱ्यौँ, राजासँग मिलौँ भन्यौँ, तपाईँका प्रतिनिधि हाम्रा प्रतिनिधिबाट मिलौँ भन्यौँ, हामीले गाउँमा अभियान चलायौँ, दुनियाँले पागल भने नि। दाईलाई घाँटी काट्दा काट्दै तोरण बहादुर, स्वर्गीय तोरण बहादुर खड्काको भाइ रामचन्द्र खड्का माओवादी भयो, यसलाई त गोद्नै पर्ने रहेछ र आफ्नो हुँदो रहेछ यस्तो भने, बौला भने। तर हामी माओवादी र राजा मिलाउन चाहन्थ्यौँ, दरबार र माओवादी मिलाउन चाहन्थ्यौँ, देशभक्तिपूर्ण आन्दोलनमा यी भ्रष्टहरूलाई उति बेला सुन्दरी जलमा लगेर ठोक्न चाहन्थ्यौँ, तर हामी हार्यौँ नि, बाबुराम जित्यो नि, संविधान सभा जित्यो नि, आज यो दुर्भाग्यमा फस्यौँ। यस कारणले हामी माओवादी अध्यक्ष प्रचण्डलाई अझै पनि भन्न चाहन्छौँ, छलफल गरौँ, देशभक्तिपूर्ण देशभक्तको पहिचान गरौँ, राष्ट्रवादीको पहिचान गरौँ, विप्लव वैद्यहरू पनि आउनुहोस्, तपाईँहरूको राउन्ड टेबल गोलमेज सम्मेलन भन्नुभएको छ, ज्ञानेन्द्र सरकारसँग बसेर वान बाई वान छलफल गरौँ। को हो त्यो प्रज्वल शमशेर जङ्गबहादुर राणा? को हो नेपाली सेना त्यो 1903 को कोत पर्वको पेरिफेरीको 1910 को मुलुकी ऐनको छुवाछुत ल्याउने अपराधी जङ्गबहादुर राणाको पेरिफेरीको चाहिँ सेना, यसको पनि छलफल गरौँ। त्यो प्रज्वल शमशेर अमेरिकामा जिम्दैछ, त्यसलाई लिएर आउँ। अध्यक्ष कमरेड प्रचण्ड, स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू, तपाईँहरू देशभक्तिपूर्ण आन्दोलनमा साथ दिनुहोस्, तपाईँहरूसँग हामी छलफल गर्छौँ, देशभक्तिपूर्ण आन्दोलनमा पहिचान गरौँ, राष्ट्र बचाउँ हजुर, यो देश बचाउँ, चन्द्र सूर्य बचाउँ। हामी नियन्त्रणमा छौँ, नियन्त्रित छौँ। हाम्रो दुर्भाग्यपूर्ण छ, यो कोटी होमको विवाद उठ्यो नि, यो नियन्त्रण रेखाभन्दा बाहिर गएर, तर हामीले नियन्त्रण गऱ्यौँ, हाम्रो पक्षमा ल्यायौँ।
हस् सर,
यो कोटी होमले पनि जय जयकार गरोस्, हाम्रो देश बचोस्, माओवादीहरू स्वतन्त्र पार्टीहरूले बुझुन्, हामी आजबाट आन्दोलनको उठान गर्दैछौँ। यो देश राष्ट्रवादीको पक्षमा हुनु पर्यो, नेपालीको पक्षमा हुनु पर्यो।
हस् सर, हस् सर, यहाँहरूको आन्दोलनले सार्थकता पाओस्, दिन दुखीको घाउमा मलम लाउने प्रयास गर्नुहोला र समृद्ध नेपालको परिकल्पनामा अग्रसर हुनुहोला। महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, धन्यवाद।